हाम्रो ठुल्ठुलो भवनको पछाडि छैन, दामी दामी भवनको पछाडि छैन, तर त्यो भवनभित्र बस्ने मान्छेहरूको दामी छ कि छैन, त्यो आत्मिक ढुङ्गाहरू पो मिलेको छ कि छैन, यिनीहरूको मन मिलेको छ कि छैन, त्यो पो हेर्दैछ। प्रभुको घर क्षमाको घर हो, प्रभुको घर दयाको घर हो, प्रभुको घर प्रेमको घर हो, प्रभुको घर सम्हाल्ने घर हो। प्रभुको घर भनेपछि मेलमिलापको घर हो, प्रभुको घर आनन्दको घर हो, प्रभुको घर खुसीको घर हो, प्रभुको घर स्वतन्त्र दिलाउने घर हो। प्रभु घरमा पनि आएर स्वतन्त्र भएन भने के हो? चाट रक्सी खाने दोकानमा गएर राम्रो नि, होइन? के कसो हो? त्यहाँ त जे गर्दा पनि हुन्छ नि त, के कसो? भाग भाग र भुकको शरीरमा शरीर छ है एकदम। क्या मैले पहिला एक्सर्साइज गरेको हो त, देखाइदिउँ भनेर हो चाहिँ। हो, प्रभु घरमा त्यस्तो हुँदैन। जिउँदो पत्थर, अघिको चाहिँ मुर्दा पत्थर, 15 फिट लामो 12 फिट के चौडा भएको मुर्दा पत्थरले बनाएको, तर अब चाहिँ जिउँदो पत्थरले बनेको घर। प्रभु आउँदाखेरि यो घरलाई उठाएर लाँदैन, प्रभु आउँदाखेरि त्यो कनानको घरलाई लाँदैन, माउन्ट पिस्गाको घरलाई लाँदैन, एल्सदाईको घरलाई लाँदैन, तर त्यो एल्सदाईभित्र बसेर सेवा गर्ने, बेरेकाभित्र बसेर सेवा गर्ने, कनानभित्र बसेर सेवा गर्ने, डुलोसको यो सहरभित्र बसेर सेवा गर्नेहरू जिउँदो ढुङ्गालाई मात्रै प्रभुले उठाएर लैजान्छ। बलिदान चढाउने, अघि त पक्कै के चढायो? आमो कति हो कति त्यहाँनिर भेडाहरू बलिदान भए, परमेश्वरले आगो झारेर बलिदान गर्नु। अब हामीले भेडा चढाउनु पर्दैन, हाम्रो एकैचोटिको बलिदान को भइहाल्नु भयो? प्रभु यीशु मसीह परमेश्वर आफै। अब दरकार पर्दैन, खारिज गरिदियो त्यो बलिदानलाई। अब तपाईँ र म पो बलि हुनु परेको छ त यहाँ। हाम्रो आत्मा प्राण शरीर जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा के हाला भन्छ? दिहाला भन्छ। यसलाई चाहिँ प्रभुले ग्रहण गर्नुपर्छ। आउनुहोस् त दोस्रो इतिहास 7 अध्याय, दोस्रो इतिहास 7 अध्याय। यो पाठ लामो छ है, तपाईँले घरमा पढ्नु होला। म त एकदम छोटकरीमा जाँदैछु यो कुरा, कता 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 टिप्दै। बुढो मान्छे बिर्सिँदै पनि छु, कतिवटा भाइलाई सहायता माग्दैछु हो, पद बताऊ भनेर। 12 पदलाई पढ्नुहोस् त हेरिकन।
अनि परमप्रभु राति सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, मैले तिम्रो प्रार्थना सुनेको छु अनि यो ठाउँ मैले आफ्ना निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु।
राति सुलेमानको देखा पर्नुभयो, भन्नुभयो मेरो प्रार्थना सुनेको छु, यो ठाउँ चुनेको छु। त्यहाँदेखि हेर
हेर, मैले पानी नपरोस् भनी आकाश बन्द गरे भने वा मैले देशलाई स्वाहा पार्न भनी सलहलाई आज्ञा गरे भने वा मेरो प्रजाको बीचमा महामारी पठाए भने मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याएर प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु।
जो बन्द गरे भने जो जो त्यहाँदेखि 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 कस्तो राम्रो कुरा गर्छ 15 र 16 पदमा। फेरि पढ्नुहोस् त हेरिकन।
किनभने अब यस ठाउँमा गरिने प्रार्थनाहरूप्रति मेरा आँखाहरू खुल्ला रहनेछन् र मेरा कानहरूले ध्यान दिनेछन्।
त्यहाँदेखि त्यहाँदेखि
किनभने अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले यो भवन चुनेको र पवित्र पारेको छु अनि मेरा आँखाहरू, मेरो हृदय नित्य यहीँ रहिरहनेछ।
वाह, कस्तो दामी प्रतिज्ञा। सधैँ प्रभुले के राख्नुहुन्छ अरे? आफ्नो आँखा, आफ्नो के भने उसको हृदय पनि। कहिले चाहिँ मानिसहरूले आएर मलाई प्रार्थना गर्छ, कहिले चाहिँ मलाई बिन्ती सुनाउँछ, म कान खुला राखेर म यसको उत्तर दिन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नु। अब कुरा आउँछ फेरि, के कुरा आउँछ भन्दाखेरि नयाँ नियममा चाहिँ परमेश्वरको भवन यति लामो, यति चौडा, यति अग्लो भनेको कुरै छैन। न्यू टेस्टामेन्ट साइलेन्स, कुनै घरको बयान गरेको छैन, तर अर्कै घरको कुरा गर्छ बाइबलले। सोलोमनको समयमा त्यो भवन बनाउँदा ढुङ्गाहरूलाई काठहरूलाई प्रयोगमा ल्याएको कुरा गर्छ भने अहिले पनि न्यू टेस्टामेन्ट चर्च मण्डली चाहिँ कसरी बनिन्छ त्यो कुरा गर्छ, घरको चाहिँ कुरा गर्दैन है। पहिला कति हजार बाँचेको भन्छ लगभग? बप्तिस्मा पहिलाचोटि लिँदा कतिले? लगभग 3000ले। त्यसको बादमा कतिले? 5000ले। त्यसको बादमा भिडका भिड। आमामामामा, कत्रो चाहिँ हामीले विचार गर्नुपर्ने, कत्रो चाहिँ भवन थियो होला, बनाउनै पऱ्यो भने गाह्रो थियो नि होइन है। तर बाइबलले कहीँ पनि इफिसिस मण्डलीको यत्रो भवन थियो, कुरिन्थीको मण्डलीको यत्रो भवन थियो, गलातीको मण्डलीको यत्रो यत्रो भवन थियो भन्ने कुरा गरेको छैन। तर अर्कै भवनको कुरा गर्छ। यो चाहिँ बडा गजबको छ, बडा गजबको छ बाइबलले कुरा गर्छ। अब अहिलेको चाहिँ स्पिरिचुअल हाउसको कुरा गर्छ, आत्मिकी घरको, आत्मिकी ढुङ्गाले बनेको घरको कुरा गर्छ। त्यो चाहिँ अस्ति चाहिँ फिजिकल बनाउने, भौतिक होइन। ढुङ्गा कति लमाइ बिसिकाको 10 हातको भनेपछि कति? 15 फिट लामो, 12 फिट के चौडाको ढुङ्गाहरू। अब तपाईँ र म पनि याद गर्नु, आत्मिकी ढुङ्गा ढुङ्गा मिलेर बनेको घर पो त हाम्रो त। उनीहरूको त्यो ढुङ्गामा गडबडी थिएन भने अहिले पनि हामी आत्मिकी ढुङ्गाहरूमा पनि के हुनु हुँदैन? गडबडी हुनु हुँदैन। टक टक मिल्नुपर्छ, टक टक। कुरा त यो पो छ त। के अरे पत्रुसको किताबमा यो कुरा गर्छ। ठिक छ, हामीलाई कोही ठुलो घर दिन्छ ठिकै छ, सानो कम्पाउन्ड छ ठिकै छ, बुझ्दैन एकदमै। तर याद गर्नु, त्यो कम्पाउन्डको लागि झगडा छैन, त्यो बिल्डिङको लागि झगडा छैन, तर हाम्रो आत्मिकी ढुङ्गा चाहिँ टक टक के गरेको हुनुपर्छ? हारुन भाइ हो, मिलेको। बाइबलले कुरा गर्दैछ, यो भवनको पछाडि छ प्रभु, हाम्रो ठुल्ठुलो भवनको पछाडि छैन, दामी दामी भवनको पछाडि छैन। तर त्यो भवनभित्र बस्ने मान्छेहरूको दामी छ कि छैन, त्यो आत्मिक ढुङ्गाहरू पो मिलेको छ कि छैन, यिनीहरूको मन मिलेको छ कि छैन, त्यो पो हेर्दैछ त कुरा। त्यो सानो होस् न, तर मन मिलेको छ त कस्तो राम्रो हुन्छ त। सुनको थैला हातको मैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस। अरे कविहरूले त त्यसो भन्छ त, प्रभुलाई नपाएको कविहरू। त्यो कविको नाम किन लिनु, लिँदा पनि नोक्सान छैन। लक्ष्मीप्रसाद देवकोटा हो। आखिरी घडीमा नि प्रभु यीशु मसीहको विषयमा सुनेको तिनले, उसले के भन्छ आखिरी घडीमा लेख्दाखेरि, शून्य सरी शून्य बिराए, ईश्वर छैन भने लेखे सोचे, लेखे, तर अन्त्यमा एक ईश्वर रहेछ, त्यो चाहिँ ख्रिस्ट बनेर मरेको थियो। प्रभुको लोकहरूले उसलाई सम्झाएको, तर अहिले अर्कै शब्द लगाएछ, लेखे सोचे ईश्वर छैन भने अन्त्यमा बुझे ईश्वर एक रहेछ। को रहेछ? यीशु ख्रिस्ट रहेछ। मन मिल्यो भने त त्यस्तो हुन्छ, सागर सिस्नो खाएको बेस के आनन्दित मन, तर मनै मिलेको छैन के खाऊ न रात दिन कुनै के मासु त कुनै के मासु त कुनै के कुनै के त कुनै के कुनै के, तर मनै मिलेको छैन के हुन्छ? मन मिल्नु चाहिँ ठुलो कुरा, आत्मिक ढुङ्गाहरू चाहिँ मिलेर बस्नु चाहिँ ठुलो कुरा। पत्रुसको पत्रीमा पहिला पत्रुस त्यो हेरे स्पिरिचुअल हाउसको कुरा गर्छ त्यहाँ, आत्मिक घर, अरू कुनै कुरा गर्दैन। गलातीको मण्डलीको यत्रो ठुलो थियो अरे, कुरन्थीको त्यस्तो थियो अरे, कुनै के को यस्तो थियो भन्दैन। तर यहाँ पत्रुसले चाहिँ कुरा गर्छ, आत्मिकी घरको कुरा गर्छ, आत्मिकी ढुङ्गाको कुरा गर्छ। आज यस्तै ढुङ्गाहरू के नाम हाम्रो प्रिय दाजुले दिनुभएको? डुलोस। डुलोस भनेको के अरे? कस्तो सेवक? घमण्डी। कस्तो दास? नम्र दास। यो पृथ्वी तलमा के? नम्र। माथि गएर के भने मालिक हुने। कस्तो राम्रो। यहाँ चाहिँ पृथ्वी चाहिँ मालिक भएर भरे माथि गएर चाहिँ के भयो?
नरकमा गयो भने के गर्नु? रिवार्डै पाएन भने के गर्नु? यहाँ त्यसकारण कस्तो राम्रो दाजुले नाम दिइराखेछ, म त मन पो पऱ्यो। बिचरा भन्दै थियो अरे चरीकोटमा जाँदाखेरि म त यहाँ आइपुगेँ, मेरो भाइ पनि आयो भने कति रमाउँछ होला भन्दै थियो अरे। म गएर रमाएँ, किन मैले 1960 सालदेखि चरीकोटको कुरा सुनेको, म गएको थिएँ नेपाली गएर, मलाई खुब खुसी लाग्यो, घुमायो पनि मलाई भाइहरूले त्यहाँनिर डाँडामा लगेर नक्सा पनि खिचायो मलाई। पहिला पत्रुस 2 अध्याय पढिदिनुहोस् त हेरिकन, माथिदेखि पढौँ त बाबु, अब 2 अध्यायको 1देखि तलसम्म। अब यो एउटा इम्पोर्टेन्ट कुरा हो त, खण्ड खण्ड। पहिला खण्ड भाइले इतिहास बतायो, अब कसलाई चुन्दो रहेछ, कसरी घर बनिँदो रहेछ, घर बनाउने मान्छे चुनेको हो, तर घमण्ड गऱ्यो भने त शैतानले के गर्दो रहेछ, जग लगाएर त मान्छे त के पो हुँदो रहेछ। अनि त्यो जग लगाएको मान्छेको के झार्नु पर्यो भन्नुहोस् न, भुस झार्नु पर्यो। त्यो पुरानो मनुष्यत्वको भुस, त्यो घमण्डको भुस झार्नु पर्यो। तब पो प्रभुले अब घर बनाउँछस् तर तैँले बनाउनु पाउँदैनस्, त गडबडी लडाइँ गर्ने मान्छे पाउँदैनस् तैँले, तेरो छोराले बनाउँछ, त्यो छोरा चाहिँ शान्तिप्रिय छोरा हो, उसले घर बनाउँछ। सबले बनाउनु पाउँदैन घर, सबैले बनाउनु। अनि यहाँनिर पत्रुसको पत्रीमा अब अझै आत्मिकी घरको विषयमा के कुरा गर्छ, पढ बाबु।
यसै कारण
यसै कारण, अब कारण छ, यसै कारण सब वैरभाव, सबै छल, कपट, डाहा, सब प्रकारको निन्दा हटाऊ।
सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ
त्यहाँदेखि
र नयाँ जन्मेका बालकहरू झैँ
नयाँ जन्मिएको बालक जस्तो
वचनको विशुद्ध दुधको तृष्णा गर,
विशुद्ध दुधको तृष्णा गर,
ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ।
यसै दर बढ्दै जाऊ।
यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भने तिमीहरूले चाखेका छौ भने
हुनुहुन्छ भने चाखेका छन्, प्रभुलाई चाखेका छ। गीत गाउँछ त, चाखेर रे मैले
यहोवा असल रहेछ,
चाखे
चाखेर हेरे मैले यहोवा असल रहेछ। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भएँ, उद्धारकर्ताको शरणमा आउँदा म धन्य भएँ, चाखेर हेरे मैले यहोवा असल रहेछ।
चाखे अब उद्धार पाएको चाखेर हेरेको मान्छेले उसकोमा वैरभाव हुनु हुँदैन, वैरभाव हुनु उसकोमा के हुनु हुँदैन, छल हुनु हुँदैन, उसकोमा के हुनु हुँदैन, कपट हुनु हुँदैन, उसकोमा के हुनु हुँदैन, डाहा हुनु हुँदैन, हर प्रकारको निन्दा पनि हुँदैन। ए उसको कुरै नगर, उताले म त डेढै आँखाले पनि हेर्न सक्दिनँ, त्यो कुरा मिलेन, त्यो त उद्धार पाएको कुरा होइन। ए ऊ आयो भने त म त चियाै पो छोडिदिन्छु, त्यो मिल्दैन कुरा। ऊ आयो भने त झन् खुसी पो हुनुपर्छ कि कसो हो? उडौ पुत्र फर्केर आउँदाखेरि बाबु रिसाएको खुसी भयो, बाछो काटेर छोरा के भएको अरे भाइ, हराएको पायो होइन, छोरा मरेको जियो खुसी। ठुला दाजु त ठुस्केर अवस्था त्यसको त्यस्तो हो। नो, प्रभुको घर क्षमाको घर हो, प्रभुको घर दयाको घर हो, प्रभुको घर प्रेमको घर हो, प्रभुको घर सम्हाल्ने घर हो। प्रभुको घर भनेपछि मेलमिलापको घर हो, प्रभुको घर आनन्दको घर हो, प्रभुको घर खुसीको घर हो, प्रभुको घर स्वतन्त्र दिलाउने घर हो। प्रभु घरमा पनि आएर स्वतन्त्र भएन भने के हो? चाट रक्सी खाने दोकानमा गएर राम्रो नि होइन? के कसो हो? त्यहाँ जे गर्दा पनि हुन्छ नि त, के कसो? भाग भाग र भुकको शरीरमा शरीर छ है एकदम। क्या मैले पहिला एक्सर्साइज गरेको हो त, देखाइदिउँ भनेर हो चाहिँ। हो, प्रभु घरमा त्यस्तो हुँदैन। तर बुझ्ने नानीहरू बुझ्नु है कुरा, आत्मिकी कुरा, आत्मिकी भाषा हो।
किनकि आज सबै विश्वासी मात्रै छ, यो विश्वासीले बुझ्ने भाषा हो यो कुरा। यहाँ वैरभाव, छल, कपट, डाहा, सब प्रकारको निन्दा हटाउ, नयाँ जन्मेका बालक जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर, जसको तैँले बढ्दै जाऊ। बढेको कुरा हो त्यहाँ। अहिलेसम्म डाहा, आरिस, छल, कपट, कुनी के कुनी के, क्षमा नदिने, कुनी के गर्ने, त्यो त सबै के हो? शारीरिक कुरा हो, त्यो अचाहिँदो कुरा हो। अब के भन्दैछ? उहाँ कहाँ प्रभु येशू ख्रीष्टका जिउँदो पत्थरका आएर, प्रभु येशू मसीह कस्तो पत्थर? जिउँदो, लिभिङ रक, लिभिङ स्टोन। त्यहाँ आएर जो साँच्चै मानिसका निम्ति रद्द गरिएको तर परमेश्वरको निम्ति चुनिएको बहुमूल्य हुनुहुन्छ। यो बहुमूल्यको सट्टामा के? प्रेसियस, एकदम अनमोल हुनुहुन्छ। तिमीहरू पनि पवित्र जिउँदा पत्थरहरू जस्तै। अब हामी कस्तो पत्थर अरे? कस्तो पत्थर? जिउँदो पत्थर। अघिको चाहिँ मुर्दा पत्थर, 15 फिट लामो 12 फिट के चौडा भएको मुर्दा पत्थरहरूले बनाएको, तर अब चाहिँ जिउँदो पत्थरले बनेको घर। प्रभु आउँदाखेरि यो घरलाई उठाएर लाँदैन। प्रभु आउँदाखेरि त्यो कनानको घरलाई लाँदैन, माउन्ट पिस्गाको घरलाई लाँदैन, एल्सदाईको घरलाई लाँदैन। तर त्यो एल्सदाईभित्र बसेर सेवा गर्ने, बेरेकाभित्र बसेर सेवा गर्ने, कनानभित्र बसेर सेवा गर्ने, डुलोसको यो सहरभित्र बसेर सेवा गर्नेहरू जिउँदो ढुङ्गालाई मात्रै प्रभुले उठाएर लैजान्छ। यो जिउँदो हामी मेलमिलापमा छौँ। यदि मेलमिलापसँग गर्दैछ भने यो भवनलाई प्रभुले सानो भवन भयो भने बहुत आशिष दिन्छ। यहाँ आउँदाखेरि खुसी लाग्छ, कस्तो कस्तो खुसी लाग्छ नि हौ। डुलसमा जानु कि यस्तो उसको उपस्थिति थाहा हुन्छ, यस्तो आनन्द लाग्छ नि हौ। त्यहाँबाट त निस्केर जाउँ जस्तो लाग्दैन मलाई त, त्यहाँ बसिरहँ जस्तो लाग्छ। किन? के छ त्यहाँ? के छ? एकता र प्रेम छ नि त्यहाँ, बुझ्नुहुन्छ? बेथेस्दामा पनि त्यस्तै, सुकोतमा पनि त्यस्तै। कहाँ कहाँ छ हाम्रो मण्डलीहरू? थलीमा, कठारमा, पिपलेश्वरमा, माथि के अरे फस्कुमा अरे, अर्को के बेथानीमा अरे, अर्को के जिरीमा अरे, अर्को के मागाफेरी, मागापावा, सब ठाउँमा त्यस्तो होस् न। बाइबलले यो कुरा गर्छ। फेरि पढौँ, म पढ्दैछु। उहाँका जिउँदो पत्थरका आएर जो साँच्चै परमेश्वर रद्द मानिसद्वारा रद्द गरिनु भएको तर परमेश्वरको निम्ति चुनिएको र अमूल्य हुनुहुन्छ, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर, आत्मिक भवन अर्थात् प्रभु येशू ख्रीष्टको परमेश्वरका ग्रहणयोग्य आत्मिक बलिदान चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छ। यो घर त यस्तो भयो त, तपाईँ र मलाई बनाउँदै के चढाउने? आत्मिकी के? आत्मिकी के बलिदान चढाउने। अघि त पक्कै के चढायो? आमो कति हो कति त्यहाँनिर भेडाहरू बलिदान भए, परमेश्वरले आगो झारेर बलिदान गर्यो। अब हामीले भेडा चढाउनु पर्दैन। हाम्रो एकैचोटिको बलिदान को भइहाल्नु भयो? प्रभु येशू मसीह परमेश्वर आफै। अब दरकार पर्दैन, खारिज गरिदियो त्यो बलिदानलाई। अब तपाईँ र म पो बलि हुनु परेको छ त। यहाँ हाम्रो आत्मा, प्राण, शरीर जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा के हाला भन्छ? दिहाला भन्छ। यसलाई चाहिँ प्रभुले ग्रहण गर्नुपर्छ। रोमी किताब 12 अध्याय। अब तुर्न आँटेँ मैले, समय लिएँ मैले, अनि मैले भनिहालेँ कि यसको खण्ड खण्ड छ। अहिले हामीले त अझै छोटकरीमा पढेको, अझै हामीले लामकरी गर्नु त कता हो कता। रोमी किताब 12 अध्याय, यो त अझै अध्ययन गर्दै जानुपर्छ, मैले खोजी गर्दै जानुपर्छ। रोमी किताब 12 अध्यायको 1 र 2 पदलाई पढ्छौँ ल सबजना मिलेर। यसकारण भाइहरू हो, परमेश्वर कृपा तिमीलाई बिन्ती जनाउँछु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको स्वरूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो।
परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई पवित्र
अनि यस संसारसित एक नासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भएद्वारा तिमीहरू बदलिँदै बदलिनुपर्छ भन्छ। अङ्ग्रेजीमा भन्छ, त्यो शब्द लगाएको छ पहिले, लिभिङ लेखेको छ, living and holy acceptable sacrifice लेखेको छ। नेपालीमा त्यही गर्नु होला पछि गएर, लिभिङ होली एक्सेप्टेबल सेक्रिफाइस, जिउँदो, मरेको चढाउनु प्रभुलाई, जिउँदो चढाउनु पर्यो, अनि के चढाउनु पर्यो? अशुद्ध पवित्र चढाउनु पर्यो, ग्रहणयोग्य चढाउनु पर्यो। हाबिल र कैनले भेटी ल्यायो, कसको ग्रहण गर्यो? कसको? कैनको। परमेश्वरले कैनलाई मन परायो, भेटी पनि मन परायो। हाबिल उसको भेटीलाई ग्रहण गर्यो। किन? हाबिलले चाहिँ के ल्यायो? पहिलोठो ल्यायो, त्यो पनि के गरेर? बलि गरेर, रगत बगाएर ल्यायो। ठिक छ, परमेश्वर खुसी भयो। तपाईँ र म पनि अहिले हामीले जिउँदो बलिदानको स्वरूपमा यो भाइ जिम्मेवारीहरूले आफूलाई अर्पण गर्नुपर्छ। आज घरानाले अर्पण गर्नुपर्छ, यहाँकोहरूले भन्नुपर्छ, प्रभु जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा म मेरो आत्मा प्राण शरीर चढाउँछु है। हामी चढाउँछौँ, हामी परिवारले सेवा गर्छौँ। अनि प्रभु अब यो सेवा घर पनि हामी अर्पण गर्छौँ है। जबै मिलेर हामीले चढाएको प्रार्थना, हामीले चढाएको भक्ति, हामीले गीत गाएको गीत, हामीले भजन गरेको, हामीले केही तय घरमा ल्याएको सबै तपाईँको दृष्टिमा ग्रहण योग्य भन्नुपर्छ। तब प्रभुले ग्रहण गर्छ, तब आशिष दिन्छ। तर हामी चाहिँ ठिक छैन भने त्यो ग्रहण गर्दैन, पक्षपाती छैन प्रभु।